सेयर बजारप्रति चासो राख्ने, सेयर बजारमा लगानी गर्ने र ट्रेड गर्ने सबैजनालाई धेरै धेरै बधाई। आज मार्च 2 तारिक 2025, धेरै लामो समयपछि नेप्सेले 75 अङ्कको बढोत्तरी देखायो र कारोबार रकम पनि 14 अर्बभन्दा माथि पुग्यो। भनिसकेपछि यो कमसेकम यो 7-8 दिनदेखि कन्टिन्यू सेयर बजार बढिराखेको छ। त्यसमध्ये पनि आजको बढाइ चाहिँ अलिकति राम्रो भनौँ न, गन्ने गन्ने खालको बढाइ छ। पहिलेका पनि मैले भिडियोहरूमा, पोडकास्टहरूमा पनि भनेको थिएँ कि अब चाहिँ नेप्सेले एउटा चाहिँ र्याली समाउँछ। अब तर सबैजनाले के भन्नुहुन्छ भने सोद्धाखेरि अब कतिसम्म पुग्छ, कतिसम्म पुग्छ भनेर ठ्याक्कै भन्न नसके पनि लामो समयमा त पछि नै पुग्ने हो। तर अहिले मैले पहिले पनि भने आकलन गरेको चाहिँ 3000लाई चाहिँ यसले नजिकै नै तुरुन्तै नै भेटिहाल्छ केही दिनमै। तर अब यो नयाँ गभर्नरको नियुक्तिपछि चाहिँ नयाँ गभर्नर जो आउनुहुन्छ उहाँ चाहिँ सेयर बजार सम्बन्धी उदार हुनुहुन्छ भन्ने खालको चाहिँ तथ्यहरू अथवा कुराहरू आयो भने चाहिँ अनि त्यो तथ्यसँग जोडिएपछि पक्कै पनि सेयर बजारले पहिलेको 3200लाई कटेर उछिनेर जान्छ भन्ने नै एक्सपेक्टेसन हो। अलिकति अब सेयर बजार हो भने जस्तो केही नहुन सक्छ। विश्वको कुनै मान्छेले पनि सेयर बजार यतिमै पुग्छ अथवा यो दिन यति नै पुग्छ, बढ्छ या घट्छ भनेर ठ्याक्कै भन्न सक्दैन। अब हाम्रो मित्र राष्ट्र भारतको चाहिँ सेयर बजार लामो समयदेखि अति नै स्पिडमा बढिरहेको थियो, अहिले नराम्रो गरी घट्दैछ। त्यसले गर्दाखेरि हामीले चाहिँ ठ्याक्कै यसै भन्न नसक्ने भएको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ होसियार भएर आफ्नो स्ट्राटेजी अनुसारको चाहिँ इन्भेस्टमेन्ट अथवा ट्रेडिङलाई जारी राख्नुहोला। Happy investing and happy trading भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।